अगाडि तिमीहरू लिड गर्नु, अगाडि तिमीहरू जा। अब यता त सिधै त्यही बाटो त हो नि।
अँ, हिँड्दा हुन्छ अब।
चोखा आइपुग्यो। हाम्रो बङ्क गरेर आउने ठाउँ पहिला स्कुलको के, कलेज बङ्क गरेर यहाँ आउने क्या हामी।
पहिला चाहिँ
अँ
म त यतै पढ्नु हुन्थ्यो।
हाँ हाँ अँ
घर तपाईँको यतै हो क्या हो? घर यतै हो क्या हो? ए।
कम रमाइलो हुन्थ्यो यता पहिला कलेज पढ्दाखेरि।
पहिला है।
तिमीहरूकै एजमा रमाइलो हुन्थ्यो नि, तिमीहरूकै एजमा रमाइलो थिएन र अहिले?
यता रमाइलो छ नि त, ठाउँ क्या चिलको छ कि यतातिर।
अझ त्यतिखेर त यो पिच पनि भएको थिएन यो।
पहिला है।
अँ हिलो हिलो लेदो लेदो थियो। अहिले तिमीहरूको पालामा त दामी भएको छ है, जहाँ घुम्न गए पनि ल बाइक छँदैछ ऊ, यिनीहरू त्यहीँ गएर होला मेरो बिचरा।
अँ, होला होला सर।
फर्क
त्यो झर्ना पनि यतै होइन त्यो?
कुन झोर झर्ना?
त्यो के भन्छ अँ।
झोर अँ गइसक्यो होला त्यो पछाडि, अघि मैले भनेको थिएँ नि त्यो, त्यही छ। के भयो? त्रिवेणी सदन कति वर्षपछि आएको यार यता त, कति वर्षपछि आयो कि म रिकल हुँदैछ क्या पहिला पहिलाको कुराहरू।
हजुर। अँ, पहिला अहिले धेरै चेन्ज भएको छैन कि?
धेरै धेरै एकदम धेरै।
हो।
यहाँ फेरि दुइटा यो बाटो त थाहा नै थिएन।
यहाँबाट कता?
के हो बौडेश्वर, यता यता बौडेश्वर, यही हो झर्ना, झोर झर्ना अघि भनेको थिएँ नि।
यता माथि।
अँ बौडेश्वर, पहिला हामीले झोर झर्ना झोर गणेश भन्थ्यौँ, अहिले बौडेश्वर भइसक्यो।
अँ, ए,
यो झोर गणेश भन्छ कि यसलाई पहिला हामी।
अहिले मान्छेहरू धेरै आउँछ नि आम्मा।
गाउँठाउँमै रमाइलो हुन्छ क्या, मलाई त गाउँठाउँमै मनपर्छ, त्यही भएर गाउँठाउँमै जाउँ भन्छु म प्रायः।
अँ
कठै चोक यहाँ जस्तो बाहिर बाहिर गयो भने त्यहाँ खेती गर्न जाने हो, खेती गर्न जानलाई अनि अहिले अस्ट्रेलिया
अँ हो
कोरिया खेती गर्न जान्थ्यो नि। अहिले यहाँ खेती गरे भाइ आहा,
हो, यहाँको मान्छे अहिले पनि उता टोखातिर तल सामोकोसँग लान्छ, सागहरू बेच्नु, मकैहरू बेच्नु लगिरहेको हुन्छ यता।
पहिला यहीँबाट त मेन एग्रिकल्चर सेक्टरै यही थियो, टोखा भक्तपुर यहाँबाट जान्थ्यो नि त हाम्रो।
अँ अँ हो, लगिरहेको हुन्छ यता।
है गोलालबारी रे, गेलालबारी,
लालबारी।
अझ जे होस् गेलालबारीकै नाम रहेछ अझै पनि।
हो, पहिला पनि थियो त।
पहिला यहाँसम्म पहिला रोडै थिएन भने हामी आउँथेन कि यता, हिलो हिलो ल्याच्याक ल्याच्याक हुन्थ्यो अनि फर्किन्थ्यो हामी।
पहिला। ए ए
त्यतिखेर हामी आउँदा बल्ल बल्ल बन्द बन्दै थियो क्या, पिच गरेर आएको थियो, पिच भन्नाले त्यो रोडा सोडा हालिरहेको थियो।
ए भर्खर भर्खर सुरु भएको थियो नि त।
अँ अनि त्यही पानी पर्दाखेरि होइन त्यो हिलो ल्याच्याक ल्याच्याक हुन्छ नि रबर बल जस्तो, त्यस्तो हुन्थ्यो कि यता।
अँ अँ ए
यहीँबाट आएर हेर्थ्यौँ हामी।
अहिलेको रोड पनि क्या सफा छ, धुलो नै उठ्दैन।
यहाँ त उठ्दैन नि, हाम्रो उतातिर त माया ठुक्ने।
बवाल छ।
घरा भनेर त आएछ नि, घरा भनेर त आएछ नि भने
हजुर। अँ भनेर
फेरि अलि ढिला हुन्छ फेरि।
अँ
ए यहीँसम्म आउनु मिल्छ नि, यतैसम्म आउनु मिल्छ, यहाँबाट पनि तल जानु मिल्छ झोर गणेश।
यहाँ ए अँ यो डाँडा कटेको छ, यो छैन र नुवाकोट यो डाँडा।
अँ बल्ल याद आयो यहीँबाट तल जाने भनेको छ त।
ए
अब त यताबाट चेकिङ हुन्छ यहाँ माथि अलिकति,
यता चाहिँ
अँ माथि चेकिङ प्रहरीहरू बस्छ।
ए सबै पाउँदो रहेछ जनावरहरू।
अँ अब निकुञ्ज छिर्यो नि त हामी।
अँ ए यता हो क्या, आर्मीहरू चेकिङ गर्न आउँछ।
अँ अँ अँ
ए
यहाँ बाटो बाटोमा क्या मजा आउँछ कि यस्तोमा है, मजा नै बेग्लै कि यता।
क्या
ल ल ल के हो, सिकाइदिएर हो कि के हो यो?
ओ क्या
नुवाकोट आइक्या
अँ रेडी भएर बसिरहेछ
हो? अँ बेलुका जानलाई
बेलुका त।
है। काठमाडौँ सहर हेर्दा लाग्छ रहर भनेको चाहिँ यहाँ भनेपछि योभन्दा अगाडि पनि योभन्दा यही बाइक लिएर आएको हो यार मैले।
यता चाहिँ
अँ
धेरै पहिला कति वर्ष, धेरै वर्ष भइसक्यो।
ल यो 3 वर्ष भयो लिएको अगाडि ठ्याक्कै उता जाँदाखेरि के अरे सूर्य चौर जाँदाखेरि, तर बाटो यस्तो राम्रो त थिएन यार त्यतिखेर।
ए पहिला है,
अहिले त दामी बनाएछ,
अहिले त मस्त।
मस्त मस्त बनाएछ। खै त फेरि यिनीहरू कहाँ गयो? क्या मजा आएको, शीतल हावा। यिनीहरूले होक्का चेक गर्छ गर्दैन फेरि? होक्का चेक गर्ला फेरि यिनीहरूले। होक्का
गर्दैन होला ए अहिले क्या गर्दैन होला।
अँ टार्गेट हेरौँ त, टार्गेट हाम्रो कति बज्यो?
ठ्याक्कै 2-4 बजे।
2-4 भनेपछि 3 बजीसम्म पुग्ला र?
अँ।
3 बजीसम्म पुग्नुपर्ने खोज्छु। के अहिले जाँदाखेरि यतै झर्ने, तोखामै झर्ने हो र तिमी?
होइन, उतै जाने कालधारा।
कालधारा स्वयम्भूमै?
अँ, स्वयम्भू झर्ने। कोही बेला चेकिङ हुन्छ अगाडि, अगाडि चेकिङ हुन्छ कि।
लौके झर्ना जान्ला भन है, लौके झर्ना।
हामी
फेरि उनीहरूले यहाँ टिकट सिस्टम पनि छ क्या, टिकट लिएर जानुपर्छ भन्छ। कति उकालो हो, चिसो चिसो हुन थाले। आहा क्या आनन्द यार।
राष्ट्रिय।
निकुञ्ज, राष्ट्रिय निकुञ्ज हो, कति उकालो।
तर जङ्गल चाहिँ डेन्जर रहेछ।
चेकिङ आएछ बल्ल, सारे रहेछ नि त। पहिले यहीँ थियो, अहिले माथि सारे होला।
के जानु त पर्दैन होला।
पर्दैन। आइज सही कडा रहेछ त्यहाँ है। खिच
त्यहाँ मस्त छ कि।
जम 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 तु मेरी।
हामी अस्ति बिहिबार कि कहिले गएको थियौँ क्या, ककनीको बाटो हुँदै गएको थिएँ त्यहाँ जाने भनेर।
अँ।
माइला रोड हेर्दाखेरि त त्यो लिचिक लिचिक भएर फर्केको।
ए।
मैले युट्युबमा हालेको छु होइन, हेर क्या, रोड डायरी 777।
अँ, के छ त नाउँ?
यस्तो हाँस्नु मन लागेन, कहाँ जानु लाग्यो म। अनि लास्टमा त्यहीँ भुवनेश्वरी मन्दिर गएर आएको नि।
ए, अघि देखाउनु भयो।
अँ, पानी परेर बाटोको त हालतै झन् खराब पारिदियो। अनि यो बाटो मलाई अल्टरनेटिभ छ भनेर थाहा थिएन पहिला, त्यसपछि मात्र आज मात्र देखेँ।
अँ।
हिजो घुम्न जाने भनेर थिएँ, अनि आज मैले गरिहालेँ, ल अरू बेला भ्याउँदैन म फेरि भनेर
अँ।
म हस्पिटल गएर निस्किहालेको थिएँ, बिरामी भेटेर आइहालेँ। ओए कत्रो ढुङ्गा हौ। क्या चिसो चिसो भएन? चिसो भएन तिमीलाई यता?
हजुर, छ।
चिसो भएको छैन? क्या चिसो ए,
पुरा चिसो हावा।
यत्तिकै यत्तिकै मिश्रण भयो भने त ठिक।
जङ्गल पनि ठुलो रहेछ होइन?
शिवपुरी भनेको अनि शिवपुरी नेसनल पार्क थाहा छैन तिमीलाई कत्रो छ?
ए।
शिवपुरी नेसनल पार्क यहाँबाट लगभग दुईवटा तिनवटा चारवटा डाँडा जति होला। तिम्रो अब सुन्दरी जलसम्म छुन्छ भनेपछि फेरि एउटै निकुञ्ज दुइटै निकुञ्ज मिसिएको पनि छ क्या।
ए यहाँ चाहिँ।
अँ, एउटा शिवपुरी भयो, अर्को के नगार्जुन। त्यो डाँडै डाँडा त माइकल। यहाँनिर आएपछि एउटा साथीको पनि याद आयो मलाई, एउटा साथीको पनि याद आयो भने।
हजुर, उता उता नुवाकोटतिर छ।
होइन, ऊ त मेरै बचपनको साथी हो क्या। ए अस्ट्रेलियामा छ अहिले, त्यसको याद आएर मलाई। हाँस्नु मन लाग्यो मलाई। यहाँनिर एउटा दामी रुख छ क्या, चेरी ब्लसम भन्ने रुख छैन, त्यसमा फोटो खिचाएको थियो कि हामीले, उहीँ तल छ क्या।
अँ।
गुरुङ भिलेज, गुरुङ भिलेज। तिमी कुन स्टुडेन्ट हो? होटल म्यानेजमेन्टको हो?
को छ?
होटल म्यानेजमेन्ट स्टुडेन्ट हो कि के को हो तिमी?
को हामी होइन, स्टुडेन्ट त होइन, काम चाहिँ गर्ने होटलमा हो।
अँ, के को स्टुडेन्ट हो? ए
पढ्नु अरे पढ्यो।
होटल म्यानेजमेन्टको स्टुडेन्टहरूको हामीहरू यहाँ भिजिट गर्दाखेरि क्या, त्यहाँ हो कि यहाँनिर ल्याएको थियो क्या, यहाँसम्म आएको थियो हामी।
अँ। कहाँ उता काठमाडौँबाट यता आएको?
अँ, भिजिटको लागि फिल्ड भिजिट, सूर्य सौर यिनीहरू कि।
अँ।
ए स्टेसन होला यो। के कबिर भाइ र तिमी के एउटै ठाउँमा काम गर्ने हो?
अँ, एकै ठाउँमा किन जाने कि?
तिनैजना? कुन होटल रहेछ?
हजुर, त्यही Swayambhu Buddha park, new event point.
कुन होटल हो? New ए
झर्ना मजा रहेछ।
यही झर्नामा ऊ यहाँ पनि दामी रहेछ त। ए ल अर्कोचोटिको लागि पनि आउनलाई ठाउँ राख्नु पर्ला जस्तो छ।
वृक्षहरू तिनवटा छ,
ओ दामी रहेछ ल। कतिवटा झर्ना जाने हो आज त?
तिनवटा त्यहाँ एउटा,
खोइ कहाँ गयो उनीहरू? खोइ त उनीहरू
त्यहाँ एउटा आएन।
कति टाइम लगाइरह यिनीहरूले?
बेलुका अलिक बेलुका फर्किँदा त्यस्तो हान्नु
कसको मोबाइलबाट खिचिरहेको छ नि? खिचेको राम्रो हो।
त्यो कबिरकोबाट हो।
त्यो खिचिरहेको त्यसलाई मैले खिच भनेको थिएँ। जाउँ जाऊ जाऊ, मैले खिच भनेको थिएँ, खिचेछ यसले।
ल
अब यो भाइले बोलेर होला आज।
त्यसले छैन होला,
बोल्यो भने केही छैन, म हालिदिन्छु।
अलिअलि बोल्दैछ होला।
तर त्यसो यसले उल्टोबाट खिचेछ यत्री, यसरी खिच्नु पर्ने ठाउँमा
त्यसो त्यसो भए
हरिजेन्टलमा। ओइ के हो आमा, गोप्रो राखेको छ मैले, केही बोल्नै हुँदैन रे तर धन्न केही बोलेको रहेछ मैले।
मान्छे त डेन्जर हुन्छ, मान्छे त घुम्न आउने धेरै हुन्छ।
ए धेरै हुन्छ नि हौ। यहाँबाट सूर्यचौर फेमस छ त।
ए
सूर्यचौर भयो, माथि ककनी हाइट भयो, अनि अर्को भनेको फिस फार्मको लागि मेनली त ट्राउट फिसहरू छैन तिनीहरूको लागि। अब यहीँ आउँछ, यो घर यतै छ। ऊ यो रुखमा फोटो खिचेको याद आयो क्या। अझै रहेछ यार यो रुख, यो पुरानो घर थियो त्यहाँ।
यो चाहिँ
जाउँ ल अब जाउँ ल। यहाँबाट चाहिँ म पनि गएको छैन अगाडि। अब यहाँबाट चाहिँ अगाडि म पनि गएको छैन। हामी दुईजनाको लागि नै नौलो। अब जाने हो। बाटो चाहिँ धेरै राम्रो, एकदम राम्रो लाग्यो मलाई। झोर कट्यो, थानसिङ कट्छ अब। अर्को दुईजना पनि आउनु लाग्थ्यो आज।
ए अरू पनि
उनीहरू चाहिँ टाइमले गर्दा आएन। 4 बजे घर पुग्नुपर्छ अरे, अनि यस्तो तालमा आएर 4 बजे आएर कहाँ जान्छ, अनि नआऊ भन्दै होइन।
अँ
त्यही कारण हतार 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 हुन्छ, हतार हुन्छ कि अरू गालीको कुरै होइन कि।
गाली किन भन्नु, हतार हतार हुन्छ त्यो।
अनि उसको लागि भनेर चाँडो निस्किनुपर्छ, अनि हाम्रो यहाँ मजा खराब हुन्छ यता।
अँ
आइ त्यो डाँडा यो गोप्रो निभ्यो क्या हो? हेरौँ यस्तो त निभ्यो हो, हेर त निभ्यो हो।
अँ नि अँ भयो।
जाउँ जाउँ जाउँ, ए जाउँ जाउँ जाउँ।
ओ हिँड हिँड
सरर सरर सारङकोटको बाटैमा इलेक्ट्रिक गाडी कति चल्ने रहेछ नि त। इलेक्ट्रिक गाडी चाहिँ धेरै चल्ने रहेछ। ओइ पहिरो आएको रहेछ नि त। हो पहिरो, भेरी डेन्जर।
पहिरो त ग्वार्लापै आयो रहेछ।
अँ।
पुरा दिइरहेको छ त्यहाँ। रोयल नुवाकोट। कतै गाडी छिटाइ चाहिँ सर सर सारङकोट। ओहो लास्टै ओह्रालो रहेछ। आउने बेला त गाँड फाट्ने भयो त। कति घुमर हो बाटो। जा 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 अगाडि जा अगाडि जा, तँलाई अगाडि नै पठाउँछु म। सही हो सही हो। बाटो चाहिँ हो हो हो। आँखा छोप है भाइ, आँखामा छोपेर चाहिँ राख, किराहरूले ड्याङ ड्याङ हान्छ।
हजुर अँ।
आँखा छोपेर राख भने क्या, चस्मा लाग्छ नि।
मैले त लगाएको छैन, तपाईँले लाउनु भएको।
भेट भयो चमक साँझमा। आइपुग्यो क्या हो थानसिङ, आइपुग्यो क्या हो थानसिङ।
हाम्रो केटाहरू ढिलो गरौँ।
तिनीहरूले ढिलो गर्यो, यिनीहरूलाई अगाडि बढाउनु पऱ्यो। अब चाँडै जानु पऱ्यो, चाँडै आउनुपर्छ भनिरहेको छु मैले आनन्दले। आहा बाटो चाहिँ एक नम्बर रहेछ है भाइ, बाटो एक नम्बर। ल बाटो चाहिँ म एक नम्बर भन्छु। यस्तो बाटोबाट त यार काठमाडौँबाट त नुवाकोट त सररै पुगिहाल्यो नि, टेन्सनै छैन यार। रसुवा गढी जानु, ए गाडी त रसुवा गढी पो जाने रहेछ नि त। मान्छेहरू पुगेर आइसक्यो नि। ढलान घर रे, ढलान घर। ओ क्या यार, आमा सही है, कडा रहेछ त्यहाँ।
हजुर। नुवाकोट चाहिँ कुन चाहिँ हो त?
यही हो नुवाकोटमै छौँ त अहिले हामी।
ए।
नुवाकोटको उसलाई छुइसक्यो हामीले, सिमाना छुइसक्यो। सही हो सही, कडा रहेछ है त्यहाँ त अगाडिमा त छक्क पऱ्यो यार। ए भेट भयो चमक साँझमा, दिन्छु तिमीलाई यो मनमा गर्वन्दी।
बसहरूले क्या ओभरटेक गरिदिन्छ म।
यहाँ त बसहरूलाई चलाउनै हुँदैन।
हो।
अरू जाओस्, आनन्दले जाओस्, हामी आनन्दले जान्छ।
अँ।
सही। यहाँ आउनु त अर्कोचोटि पनि लाजिम बन्छ यार। अर्को एक लट पनि आउनु मिल्छ यार यता त।
दाइ।
अँ, अर्को एक लट आइज भने नि आइदिने हो।
हो।
खै यिनीहरू, यिनीहरूले त सबजना त्यहाँ गएर फर्केर आएको हो क्या, क्या हौ। समुद्र कडा कडा, ओहो खुबसुरत, मजा आयो हिमाल देखेर, पहाड देखेर। आमामा त्यो गाडीहरू हेर। ओहो, एकछिन बस्नु पर्यो अब,
तपाईँ आउनु चाहिँ निक्लिसकेको होला है।
एकछिन रोक्नु पर्यो है, रोक्नु पर्यो एक ठाउँमा
अँ। के भन्दा अगाडि अहिले
रोक्नु पर्यो भने कि पछाडि त ठुलै गाडीहरू रहेछ क्या। धेरै ओह्रालो नआइज भनेको त ओह्रालो ओह्रालै आउँछ त। यहीँ बस्नु पर्यो। ब्रेकै लागेको छैन मेरोमा, तातेर, धेरै तातेको ब्रेकै लागेको छैन। डाँसले त्यो अनै गरेन मैले।
त्यो फुल चार्जमा 3 घन्टा टिक्छ कि।
ल ल ल गर्दा हेरौँ ल ल अन गर्न अभिन छिटो, 1 घन्टा छ अरे अझै बाटो।
1 घन्टा अरे।
ल ल ल
एक घन्टा राखौँ न त, नत्र अहिले हो होइन केटा।
ल, यस्तो दामी बाटोमा 1 घन्टा होइन 2 घन्टै भए पनि मतलब छैन मलाई। के हो कुकुर त बौलाएर आएको जस्तो।
ओए के हो यो, पुरै घुमाउरो छ त। ओए के हो यो बाटो त यार ठाडै छ त। आमामामामा।
खतराहरू माथि तिनवटा
ओ कडा रहेछ। यही हो त होइन नि,
है।
यो त होइन। कतिवटा झर्ना हेर्ने यार आज त। आमामा झर्नै झर्ना लेखाएको छ जस्तो छ आज त है। आजको दिन झर्ना झर्ना लेखाएको जस्तो छ त्यो। कति झर्ना हेर्नु मन लाग्यो तिमीहरूलाई भनेर।
गाउँतिर के हो र?
हैट झन् झन् उकालो ओह्रालो ओह्रालो आउँछ। यहाँ त स्टार्टै नगरिकन हिँड्ने नि हुँदो रहेछ क्या हो, स्टार्टै नगरिकन गए पनि हुँदो रहेछ क्या।
हजुर,
अँ कति तल झऱ्यो त हेर्नु, ओह्रालै ओह्रालो छ त।
ओह्रालै हो।
खोइ यिनीहरू फेरि कहाँ गरे यिनीहरू? यिनीहरू त के हो यिनीहरू? चालामाला ठिक लागेन त यिनीहरू मलाई। चाँड चाँड नआइकन। आइ हरियाली। आहा तलबाट झर्नलाई त्यत्रो टाइम लाग्यो। खै त हौ, केटाहरू त देखिँदैन त।
होइन
ए पछाडि रहेछ। झऱ्यो हामी। ओइ मा बिरालो त बाटो काट्दै हिँडिरहेको छ। बिरालोले बाटो काट्दैन। फेरि ओइ ओइ ल काट्यो, फेरि काट्यो। कस्तो रहेछ त। ए ल अब चाहिँ सिधै बाटो काट्दै खोला। यिनीहरू पनि त्यहीँ जान्ला होला। अब किन नआएको यिनीहरू? यिनीहरूलाई लिएर जानु पर्ला जस्तो सँगै। ए ल यता पनि वाटरफल, कति वाटरफल हो आज। खोलै खोला पिरै पिर मनमा मेरो पिरै पिर। ऊ यहीँबाट त हो नि। शिवपुरीको सान लौके झरना र थानपति। ए माथिबाट पो रहेछ। घुमाउनु पर्ने भयो, पर्दैन।
झर्ने।
दाइ झर्ना यतै हो भइहाल्यो भनेपछि लगभग लगभग पुगिसकेको छ हामी। यहाँ पनि पहिरो। ओहो बाटो त के हो,
हो, बाटो खतरा रहेछ है।
के छैन, यत्तिकै हो भने ठिकै हो, नो प्रब्लम। मान्छेहरू अझै आइरहेको छ, हिँडेर यार त्यो पनि
तर टुरिस्टहरू
होइन, नेपाली कुहिरेहरू। छहरे झर्ना 1.8 किलोमिटर पुगिसक्यो त हामी। मैले भने होइन, कति बज्यो? कति बज्यो? हाँ कति बज्यो हेर त।
3:50।
ल मैले 3:30को अनुमान गरेको थिएँ, 3 बजे ठ्याक्कै पुगेँ। चिप्लो चिप्लो। ओए तान तान तान। आमा। अझै यहाँबाट अगाडि सानी पिपल छ अरे झर्ना। ल जाउँ। ओए यहीँ राखेर जाउँ क्या हो? बाइक त यहीँ राख्ने रहेछ नि त। हँ, जाँदो रहेछ हो र? फेरि तान्दाखेरि ए गइरहेको रहेछ। बाइक त गइरहेको रहेछ। बाइक हालेर जाने कि लिएर जाने? हँ अँ हँ ल जाउँ। नजिक भन्नाले 1.2। हँ अँ त्यही गइरहेछ बाइक त है। ल जाउँ जाउँ। फेरि बाटो यो त यार ठ्याक्कै उताको जस्तै झर्ना भयो त। छ अरे के अरे उता लामो झर्ना ककनी नुवाकोटको अर्को झर्ना पनि छ कि। कहाँबाट हो अब झरा चिप्लिन्छ यता त। यता तान्छ
ओए भित्र आइज।
चिप्लिन्छ कि रे। हो ओर्ली त्यही भएर मैले ओर्लाएको।
यता पनि आइरहेछ। लडे क्या बच्चाहरू धकेलिरहेको छ। आयो बाटो एकदम राम्रो छ। ओए देखेँ देख्यो देखेँ देखेँ कडा है। यति गएपछि हौसला बढ्यो हाम्रो। ल ठिकै छ, यहीँ राख्ने हो क्या। आमामा मान्छे त के हो। हार्दिक स्वागत छ। ए डेन्जर मान्छे त हुनै पऱ्यो नि। ए रहेछ ल बाटो। खाना नखाएको रे लौ न,
अहिले फर्केर खाउला नि, जाउँ न।
तिमीहरूलाई भोक लागिहाल्छ नि, केही लिएर आउनु।
किनौँ चौचौहरू।
अँ यिनीहरू त खानै नखाइकन हिँडेको रहेछ। म त हस्पिटल गएँ, त्यो खानुपर्छ भने खाएर हिँडिहालेँ खाना।